बहिनीको लागि। Oh my God, so much excited होइन to see the God's के भन्ने एकदमै good blessing in her life. So much excited.
धन्यवाद।
And I'm so much happy and thankful to God.
धन्यवाद। पास्टर भाइ, दुई शब्द सृजनाको लागि।
सृजनाको लागि यो परमेश्वरले नै सुरुवात गर्नुभएको जो विवाहलाई आज हाम्रो आँखाको अगाडि त्यो पुरा हुनको निम्ति सृजना र आज महेश भाइको यो मगनी भएको छ। अनि यो परमेश्वरले नै सबै कुराहरू मिलाएर ल्याउनु भयो र यो सफल भयो। हामी एकदम खुसी छौँ। यो ब्लेसेड जोडी भएको छ। धन्यवाद।
प्रभु, साँच्चै नै तपाईँ आज हामीलाई यो दिन दिनुभएको छ। प्रभु, तपाईँ परमेश्वरको नाउँ हामी सबैजना एउटै हृदय एउटै मन भइकन तपाईँको नाउँलाई उचाल्नलाई, तपाईँको प्रशंसा गर्नलाई तपाईँ मात्र योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन। हालेलुया, हालेलुया। येशू प्रभु, हामी धन्यवाद, धन्यवाद, धन्यवाद गर्दछौँ। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै प्रभु, तपाईँ परमेश्वर चाहिँ हाम्रो हरेक हृदयका चोटहरूलाई निको पार्ने परमेश्वर र हामीलाई सदा सर्वदा प्रसन्न पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो सारा आराधनाको भेटी हामी तपाईँ परमेश्वरको सामु राख्दछौँ। हामीलाई प्रेम गर्नुहुने जिउँदो येशू ख्रीष्टको नाममा जय मसीह अनि स्वागत भन्न चाहन्छु। अनि बाँकी भाग म आदरणीय पास्टर हाम्रो गुरुबालाई दिन चाहन्छु। हामी सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
जय मसीह। हामी सबैजना यहाँ खुसी साथ भेला भएका छौँ। हालेलुया।
हालेलुया।
र हाम्रो धेरै टाढाबाट, बर्दियाबाट, प्युठानबाट अनि विराटनगरबाट यसरी धेरैजना आफन्तहरू, परिवार, पाहुना अनि पास्टरहरू आउनुभएको छ। त्यसकारण यहाँ हालेलुया, धन्यवाद दिँदछौँ पिता तपाईँलाई आजको यो खुसियाली क्षणमा आज हाम्रो बिचमा जुन मङ्गेतरहरू यहाँ भेला भइसक्नु भएको छ, तपाईँले चुन्नुभएको छोरी, तपाईँले चुन्नुभएको छोरा हाम्रो बिचमा यहाँ उपस्थित हुनुहुन्छ। अनि तपाईँ परमेश्वर पिता, पवित्र आत्मा, पुत्र, पवित्र तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया। ख्रीष्टको नाममा आमेन। हालेलुया, हालेलुया।
यो समय हामी सबैभन्दा पहिला हामी येशू ख्रीष्टको नामलाई उचाल्नेछौँ। हालेलुया। जोडले भन्नुहोस् त सबैजनाले, हालेलुया। र यो हालेलुयाको अर्थ यो हिब्रू शब्द हो र हालेलुया भनेको चाहिँ मेरो पिता महान। अनि यो चाहिँ क्रिस्चियनहरूको पिता मात्रै होइन, किनकि परमेश्वर चाहिँ क्रिस्चियनहरूको परमेश्वर मात्रै हुनुहुन्न। परमेश्वर चाहिँ संसारको सबै जातिहरूको परमेश्वर हुनुहुन्छ। त्यसकारण कति मानिसहरूले भन्छन्, क्रिस्चियनहरूले खालि हालेलुया भन्छ, आमेन भन्छ, तर हालेलुया यो सबै जातिहरूको लागि हो। हालेलुया सबै पृथ्वीमा हुने हरेक प्राणीहरूको लागि हो, किनकि उहाँ हरेकको पिता हुनुहुन्छ। हालेलुया। कति साइन्स पढ्ने स्टुडेन्टहरूले कहाँ परमेश्वर छ र भनेर भन्छन्। अनि संसारमा विभिन्न क्षेत्रको विभिन्न पृष्ठभूमिको व्यक्तिहरूले आफ्ना आफ्नै धर्मको कुरा गर्छन्, तर यो पृथ्वीमा जति वर्ग, जाति र धर्म छ ती सबै मानिसले बनाए, जो चाहिँ कुनै कति हजार वर्ष अगाडि सुरु भयो होला, कुनै कति सय वर्ष अगाडि सुरु भयो होला, तर जुन कुरा परमेश्वरले राख्नु भएको छ त्यसको न सुरुवात छ न अन्त छ। अनि क्रिस्चियनिटी चाहिँ धर्म होइन, क्रिस्चियनिटी चाहिँ कसै जाति र पृष्ठभूमि, कसै पर्टिकुलर व्यक्तिहरूले विश्वास गर्ने धर्म होइन, तर क्रिस्चियनिटी त 2024 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभए, सारा मानिसहरूको निम्ति बलिदान हुनुभएपछि अनि उहाँले बनाउनु भएको चेलाहरू हिँड्दै गर्दा सिरिया प्रदेशतिरका मानिसहरूले ओ यिनीहरू त ख्रीष्ट जस्तै छन् भनेर कसैले राखिदिएको नाम मात्रै क्रिस्चियन हुन्। 2024 वर्ष अगाडि राखिदिएको नाम क्रिस्चियन हुन्, तर परमेश्वर त उहाँको सुरुवात छैन, उहाँको अन्त छैन, किनकि परमेश्वर चाहिँ समयभन्दा बाहिर हुनुहुन्छ। किनकि परमेश्वरले दिन र रात सुरु गर्नुभयो। अहिले हाम्रो 5 बजेर 10 मिनट गयो, हाम्रो घडी अलिकति छिटो छ, सायद 5 बजे होला। अनि यो त हाम्रो लागि बज्यो, तर परमेश्वरको लागि 5 बजेको छैन, किनकि उत्पत्तिको पुस्तकमा लेखिएको छ कि उहाँले दिन र रात सृष्टि गर्नुभयो। 1 सेकेन्ड 2 सेकेन्ड हुँदै गयो, तर परमेश्वर चाहिँ त्यो समयभन्दा बाहिर हुनुहुन्छ। तपाईँ हामी समयभित्र छौँ, तर परमेश्वर समयभन्दा बाहिर हुनुहुन्छ। उहाँको निम्ति भूतकाल छैन, उहाँको निम्ति भविष्यकाल छैन, उहाँको निम्ति पास्ट फ्युचर टेन्स छैन। तर परमेश्वर जहिले पनि अहिले, नाउ, अहिले। आज धेरै साइन्टिस्टहरू फेल भइसकेको छ। उनीहरूले चाहिँ पहिला चाहिँ पृथ्वीको उत्पत्ति चाहिँ लामखुट्टे तारा टुक्रियो भनेर भनेको थियो। अहिले त्यो अब त्यो प्रमाण फेल भइसकेको छ, किनकि ग्यालेक्सी भेटायो, मिल्की वे भेटायो, अब त्यो चाहिँ केबाट टुक्रेर आयो? त्यो बिचमा त एउटा टिक्का जत्रो मात्रै हो। अनि त्यसपछि निकै ठुला ठुला साइन्टिस्टहरूले जब अध्ययन गर्दै गयो, उनीहरूले चाहिँ त्यसपछि भन्न थाले, ओ थोरै नलेजले चाहिँ परमेश्वर छैन बुझ्दो रहेछ, तर हामीले जति अध्ययन गर्दै गयौँ, जति अध्ययन गर्दै गयौँ, परमेश्वर त हुनुहुँदो रहेछ। अल्बर्ट आइन्स्टाइन, तपाईँहरूलाई धेरै छ, उसले के भनेको छ भने, "The more study science, the more I believe in God" ले भनेको छ साइन्टिस्ट लुइस पास्चरले कि the more I study nature, म जति प्रकृतिको अध्ययन गर्छु, the more I stand amazed at the work of the Creator. अनि सृष्टिकर्ताको यो सृष्टिलाई देखेर म यस्तो छक्क पर्दछु। Science bring man nearer to the God. अनि उसले भनेको छ, साइन्सले चाहिँ बरु परमेश्वरतिर नजिक ल्याउँदछ। त्यसकारण लुइस पास्चरले अर्को पनि भनेको छ, "Little science take you away from God." थोरै साइन्सले चाहिँ, थोरै विज्ञानले चाहिँ परमेश्वरदेखि टाढा लैजान्छ। त्यसकारण जतिजनाले परमेश्वर छैन, परमेश्वरको विरुद्धमा बोलिरहेको छ, उनीहरूलाई चाहिँ साइन्सको थोरै मात्रै थाहा छ। लुइस पास्चरले भन्छ कि "Little science takes you away from God, but more of it takes you to Him." थोरै साइन्सले चाहिँ परमेश्वरदेखि टाढा लैजान्छ, तर जसले साइन्सलाई अझै डिपली धेरै रूपमा अध्ययन गर्छ, अनि उसलाई चाहिँ, ऊ चाहिँ परमेश्वरतिर नजिक, त्यो डिपली अध्ययनले चाहिँ उसलाई परमेश्वरतिर नजिक लैजान्छ। अर्को आइज्याक न्युटन, उही होइन यो गुरुत्वाकर्षण पत्ता लगाउने कि को हो? आइज्याक न्युटन हो। आइज्याक न्युटन, उसले के भनेको छ आइज्याक न्युटनले? "Atheism is so senseless" है, यो नास्तिकवादी चाहिँ यो मूर्ख हो। When I look at the solar system, जब म यो सोलर सिस्टमलाई हेर्छु, I see the earth at the right distance from the sun to receive the proper amount heat and light. अनि म यो सोलर सिस्टमलाई म हेर्दाखेरि चाहिँ यो पृथ्वी यस्तो ठिक ठाउँमा चाहिँ राखिएको छ कि सूर्यको तापक्रम र उज्यालो दिनको निम्ति यो पृथ्वीलाई यस्तो ठिक ठाउँमा राखिएको छ। This did not happen by chance. यो चाहिँ अचानक हुनै सक्दैन। अनि अहिले साइन्सहरूले अझै पत्ता लगाएको चाहिँ के हो भनेदेखि यो पृथ्वी सूर्यको अलिकति नजिक गयो भने यो डढेर खरानी हुन्छ, अनि अलिकति पछाडि हट्यो भने यो फ्रोजन हुन्छ, फ्रिज हुन्छ। त्यसकारण आइज्याक न्युटनले भन्दछ कि यो सोलर सिस्टमलाई हेर्दाखेरि यो पृथ्वी सूर्यको तापक्रम र त्यो ज्योतिदेखि यति राइट डिस्टेन्समा छ, यति ठिक दूरीमा छ, यो चाहिँ अचानक हुनै सक्दैन। त्यसकारण संसारको जुनसुकै कुनाको मानिस होस्, चाहे साइन्टिस्ट होस्, चाहे नपढेको व्यक्ति होस्, चाहे किसान होस्, चाहे डक्टर होस्, आज हाम्रो बिचमा मेडिकल पर्सनहरू पनि यहाँ हुनुहुन्छ, उनीहरूले पनि के भन्छ, जब मानिसको यो भित्र, यो मानिसको भित्रको यो स्ट्रक्चर, यो बडी स्ट्रक्चर, यो शरीरको अध्ययनभित्र नसा नसा तन्तु कोशिकाहरूको अध्ययन गर्दै जाँदा यहाँ परमेश्वर देखिन्छ। किनकि मानिसको डिएनए, एउटा डिएनए पनि कस्तो अद्भुत रीतिले बनाइएको छ। मानिसको हरेक अङ्गहरू, प्याङ्क्रियास अद्भुत रीतिले बनाइएको छ, मुटु अद्भुत रीतिले बनाइएको छ। तब हामीले एकदम इजी ठानेको यो थुक, यो थुक धरि अद्भुत छ। यो थुकले पनि कति ब्याक्टेरियालाई मार्ने काम गर्छ। तब हाम्रो हात सिम्पल देख्छौँ, यो हातमा पनि हाम्रो ब्याक्टेरियाहरू छ, जसले गर्दा हामी कति कुराहरू खाँदाखेरि हाम्रो हातको ब्याक्टेरियाले त्यसलाई मारिदिइसकेको हुन्छ। त्यसकारण परमेश्वरले हामीलाई बचाउनको निम्ति हाम्रो हातमा, हाम्रो मुखमा, हरेक ठाउँमा परमेश्वरले सेक्युरिटी राखिदिनु भएको छ। र परमेश्वरले मानिसभित्र एउटा इम्युन सिस्टम राखिदिनु भएको छ। तब हामीले कहिलेकाहीँ चक्कुले अलिकति हात काट्छौँ, कहिले औषधि लाउँदैनौँ, आफै टालिन्छ, राखिदिनु भएको छ। त्यसैले यो अचानक हुनै सक्दैन। त्यसकारण यो त अझै डक्टरहरूले यसलाई डिपली स्टडी गर्दाखेरि यो त अद्भुत छ। 1 मिनटमा 60देखि 90 मिनट्स, 60देखि 90 पटक, 90 पटक रगत चाहिँ नसा नसामा कुद्ने। अझ भन्नुपर्दाखेरि यो दिमागमा त यो केसभन्दा सानो नसा कसरी त्यो 1 मिनटमा 60देखि 90 पटक आउजाउ गर्छ, यो नै अद्भुत छ। न मुटुमा ब्याट्री राखिएको छ, न सोलर सिस्टम राखिएको छ। जुन दिन त्यो मुटुले पम्पिङ गर्न छोड्छ, त्यो मानिस सक्यो। त्यसकारण एउटा मानिसको शरीरभित्रको यो प्रणालीलाई चाहे कसैले अध्ययन गरोस्, चाहे हामी बस्ने यो ठाउँ, यो पृथ्वीलाई कसैले अध्ययन गरोस्, अथवा हामीले मकै रोप्छौँ, त्यो कसरी उम्रिन्छ, कसरी टुसा पलाउँछ, कसरी बढ्छ। एउटा सानो मकैभित्र यति ठुलो घाँसहरू, डन्डीहरू कहाँ थियो, त्यो कहाँबाट आयो? त्यसकारण यो सब थोक चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। अनि सारा संसारको परमेश्वर चाहिँ एउटै मात्रै हुनुहुन्छ। यदि सारा संसारको हरेक जातिको आफ्ना आफ्नै देवता र परमेश्वर भए त आज कसैको नाक ढाडमा हुन्थ्यो होला, कसैको कान घुँडामा हुन्थ्यो होला, कसै उड्ने हुन्थ्यो होला, कसै बामे सर्ने हुन्थ्यो होला। तर पृथ्वीको हरेक कुनाको मानिसहरूको हामीले बनावट सबैको एउटै छ। सबैजनाको आँखा यहीँ छ, नाक यहीँ छ, मुख यहीँ छ, कान यहीँ छ, हात यहीँ छ है। तर पनि संसारको हरेक मानिस युनिक छ, हरेक मानिस अलग छ। कसैको पनि फिङ्गर प्रिन्ट्स मिल्दैन, कसैको पनि यो आँखाको रेटिना मिल्दैन। त्यसकारण हरेक दृष्टिकोणबाट परमेश्वरले संसारको सबै मानिसलाई सृष्टि गर्ने एउटा ईश्वर हुनुहुन्छ, एउटा परमेश्वर हुनुहुन्छ। त्यसकारण आज तपाईँ हामी यहाँ धेरैजनाले येशू ख्रीष्टलाई विश्वास गरेका हौँ। हो, येशू ख्रीष्ट 2024 वर्ष अगाडि आउनुभएको, तर येशू ख्रीष्ट चाहिँ एउटा परमेश्वरको परमेश्वर, तर उहाँ मानिसको रूपमा मात्र 2024 वर्ष अगाडि आउनुभएको, तर उहाँ यो पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। यूहन्ना 1 अध्यायमा लेखेको छ कि उहाँ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। सबै थोक उहाँबाट बने, उहाँ बिना केही पनि बनिएन। अनि अलि तल गएर चाहिँ उहाँ चाहिँ देहधारी बन्नुभयो। त्यसकारण परमेश्वरले नै सबै कुरा सृष्टि गर्नुभयो, परमेश्वरले नै सबै कुरा बनाउनु भयो। अनि उहाँले चाहिँ मानिस बनेर मात्र 2024 वर्ष अगाडि, किनकि जुन अहिले हामी 2024को अन्तिम क्षणमा छौँ, डिसेम्बर महिनामा, अब 25मा जाँदैछौँ। यो संसारले मानिरहेको क्यालेन्डर हो, डेट हो एडी, र एडीको अर्थ एन्नो डोमिनी, यो ग्रिक ल्याटिन भाषाबाट ल्याएको छ। र एन्नो डोमिनी भनेको परमप्रभुको वर्ष, अनि येशू ख्रीष्ट जन्मेपछि आएको वर्ष संसारले मानिरहेको छ। येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि बिफोर क्राइस्ट भनेर, बिसी भनेर मानिलिएको छ। अनि येशू ख्रीष्ट चाहिँ मानिस बनेर किन आउनुभयो भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ मानिसहरूले पशुहरूको बलिदान दिएर एक वर्षको लागि पाप क्षमा गर्दै आएको थियो। प्रधान पुजारीले महापवित्र स्थानमा निष्खोट र केही पनि खोट नलागेको, रोग नलागेको, चोट नलागेको पशु, त्यो पाठोलाई प्रधान पुजारीले सारा मानिसहरू, सारा प्रजाहरूको पाप त्यो पाठामा सारिन्थ्यो, त्यो निष्खोट पाठामा, र त्यसलाई बलिदान गरिन्थ्यो। अनि यसरी चाहिँ पाप क्षमा हुँदै आएको थियो। तर त्यो चाहिँ एउटा एडभान्स दिएको एउटा चेक जस्तो मात्रै थियो, ब्याकडेट दिएको एउटा चेक जस्तो मात्रै थियो। तब हामीले अहिले आज डिसेम्बर 10, आज डिसेम्बर 10, मेरो ब्याङ्क अकाउन्टमा पैसा छैन भने मैले डिसेम्बर 28 को 18 दिन पछिको मैले तपाईँहरूलाई चेक लेखेर दिएँ 18 दिन। अहिले मेरो ब्याङ्कमा ब्यालेन्स छैन, तर 18 दिनभित्र म चाहिँ जम्मा गरिसक्छु भन्ने मलाई ग्यारेन्टी छ। मैले तपाईँलाई चेक दिएँ। अनि जब 28 तारिक आइपुग्छ तपाईँ ब्याङ्कमा जानुहुन्छ, तर म 27 तारिक 26 तारिकभित्र मैले ब्याङ्कमा जम्मा गरिसकेको हुन्छु। त्यसकारण पुरानो समयमा मानिसहरूले पशुको बलिदान दिएर पापको क्षमा चाहिँ एउटा ब्याकडेटमा दिएको चेक जस्तै नै थियो। तर त्यो एउटा समय आयो, परमेश्वरले तोक्नु भएको समय र सिजन आयो, अनि त्यो समय र सिजनमा चाहिँ परमेश्वरले मानिस भएर आएर 2024 वर्ष अगाडि चाहिँ उहाँले बलिदान दिन मात्रै मानिसको रूपमा आउनुभएको हो। त्यसकारण उहाँ जसरी हिँड्नुभयो, उहाँलाई पछ्याउनेहरू पनि त्यसरी हिँडेको देखेर ती सिरियनवासीहरूले, ती अरू संसारको मानिसहरूले राखिदिएको नाम हो क्रिस्चियन। तर हामीले धर्म मानेर हामी क्रिस्चियन भएको होइन। म मेरो आफ्नै जीवन कहानी भन्नुपर्दा त म जुन परिवारमा जन्मेँ, मेरो बाबा झाँक्री हुनुहुन्थ्यो, मेरो बाजे बर्दिया कति किलोमिटर हो? 1000 किलोमिटर, सबभन्दा टाढो बर्दियाबाट आउनुभएको छ। हाम्रो हुनेवाला दुलहा, हाम्रो मङ्गेतर, हाम्रो महेश भाइ बर्दिया, अनि उहाँको आफन्तहरू, उहाँको परिवार र आफन्तहरू बर्दियाबाट आउनुभएको छ तपाईँहरू। अनि हाम्रो मङ्गेतर छोरी हाम्रो सृजना प्युट, अनि उहाँको आफन्त मम्मी बाबा प्युठानबाट आउनुभएको छ र बहिनीको दिदी भेनाजु विराटनगरबाट आउनुभएको छ। यहाँ किन आउनुभयो? बर्दियामै विवाह गर्न मिल्थ्यो होला, प्युठानमै विवाह गर्न मिल्थ्यो होला। यो छोरीको आत्मिक घर हो। यहाँ आत्मिक घर हो। उहाँ यहाँ आत्मिक बुवा आमा छ, आत्मिक दाजुभाइ दिदीबहिनी छ। अनि छोरीलाई किन इम्पोर्टेन्ट दियो? बाइबलमा छोरीलाई, दुलहीलाई चर्चसँग तुलना गरिएको छ। आज परमेश्वर महान हो, परमेश्वर सर्वशक्तिमान हो। तर सर्वशक्तिमान आज तपाईँ हाम्रो निम्ति, मानिसको निम्ति बाइबलमा लेखेको छ, आफूलाई रित्ताइकन उहाँ होचिएर मानिसको रूप लिनुभयो। फिलिपी 2:6-9 पद पढिदियो। आज परमेश्वर भएर पनि आफूलाई रित्ताइकन परमेश्वरको बराबरी हुने कुरालाई उहाँले पक्रिराख्नु भएन। उहाँले हामी मानिस त एक प्रकारले भने कमरा जस्तो हो, तर उहाँले कमराको रूप धारण गरेर पढिदियो। कमराको रूप धारण गरेर आफूलाई होच्याउनु भयो। र त्यति मात्रै होइन, टकटक गर, टकटक गर, टकटक गर, त्यति मात्रै होइन, मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो।
परमेश्वरले परमेश्वरको स्वरूपमा भएर पनि
परमेश्वरको स्वरूपमा भएर पनि
उहाँले परमेश्वरको बराबरी हुने कुरालाई
उहाँले परमेश्वरको बराबरी हुने कुरालाई
एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन,
एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन।
तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो।
पढिदियो। तर आफैले रित्ताइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो।
स्वरूपमा मानिस जस्तै भएर
स्वरूपमा मानिसहरू जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म,
आफैलाई होच्याउनु भयो र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै
अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो।
आज्ञाकारी रहनुभयो।
9 पदसम्म पढिदियो।
यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ।
यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँहरूभन्दा उच्च छ। हालेलुया।
साँच्चै नै प्रेम, यो चाहिँ परमेश्वरको यो प्रेम हो। आमा बाउले आफ्नो बच्चालाई प्रेम गर्छ। यहाँ कति आमाहरू त 100%, बाउहरू पनि कतिजना आफ्नो बच्चाको आची धोइदिनुहुन्छ। बाउ ठुलो, आमा ठुलो बच्चाभन्दा, तर आफूलाई होच्याइकन बच्चाको फोहोरहरू किन धोइदिनुहुन्छ? आफू होचिएर। आज परमेश्वरले तपाईँ हामीलाई यस्तो प्रेम गर्नुभयो। आज धेरै आमा बाउ हुनुहुन्छ, तपाईँहरूले आफ्नो बच्चालाई स्कुल पुऱ्याउनुहुन्छ, आफ्नो बच्चालाई स्कुलबाट लिएर आउनुहुन्छ। किन बच्चाको लागि तपाईँ दुःख गर्नुहुन्छ? किनकि तपाईँले आफ्नो बच्चालाई प्रेम गर्नुहुन्छ। आज परमेश्वरले तपाईँ हामी हरेकलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफूलाई रित्ताइकन कमाराको रूप धारण गरेर आउनुभयो। त्यसकारण चर्च उहाँको दुलही, उहाँ दुलहा। होशेको पुस्तकमा उहाँलाई र होशेको 2:19 र 20 पद पढिदियो। उहाँ चाहिँ दुलहा, उहाँ दुलही। त्यसकारण आज किन दुलहीलाई बढी महत्त्व दिइरहेको छ? यो क्रिस्चियनिटीमा मात्र होइन, सारा संसारमा यो त परमेश्वरले नै स्थापना गर्नुभएको तथ्य हो। होशे 2:19 र 20 पद।
म तँलाई सधैँको निम्ति
म तँलाई सधैँको निम्ति
मेरी पत्नी तुल्याउनेछु।
मेरो पत्नी तुल्याउनेछु।
म धार्मिकतामा र न्यायमा
म धार्मिकतामा म न्यायमा
दृढ प्रेम र माया गरेर
दृढ प्रेम र माया गरेर तँलाई पत्नी तुल्याउनेछु।
तँलाई पत्नी तुल्याउनेछु। म तँलाई इमान्दारीमा
तँलाई इमान्दारितामा
मेरी पत्नी तुल्याउनेछु।
मेरो पत्नी तुल्याउनेछु।
र तैँले परमप्रभुलाई चिन्नेछस्।
तैँले परमप्रभुलाई चिन्नेछस्। परमेश्वरले भन्नुभयो, म तँलाई, यो मण्डलीलाई, चर्चलाई भन्नुभयो, येशू ख्रीष्टलाई विश्वास गर्ने। आज तपाईँ हामी येशू ख्रीष्टलाई विश्वास नगर्नेहरूको लागि पनि भन्नुभयो, किनभने यर्मिया 1:5 पदमा लेखिएको छ, तँलाई मैले आमाको गर्भमा रच्नुभन्दा अगाडि नै, तँलाई मैले जन्मनुभन्दा अगाडि नै तँलाई मैले चिनिसकेको थिएँ, पवित्र पारिसकेको थिएँ र तँलाई मैले नियुक्त गरिसकेको थिएँ। त्यसकारण यहाँ कतिजना हुनुहुन्छ आदरणीय महानुभावहरू, तपाईँहरूले येशू ख्रीष्टलाई विश्वास गर्नु नभए तापनि, तर तपाईँहरूले आउने दिनमा तपाईँहरूलाई नै थाहा छैन। मैले पनि सोच्ने गर्थेँ, म क्रिस्चियनहरूलाई घृणा गर्थेँ। मैले क्रिस्चियनको पास्टरलाई कति कुट्ने इच्छा राखेँ, तर अलिक सानै थिएँ, तर मार्सल आर्ट सिक्दै थिएँ, किकले हानौँ कि जस्तो लाग्थ्यो। अनि मलाई कसैले सुनायो, तिमीहरूको लागि पनि प्रार्थना गर्दैछ अरे त्यो क्रिस्चियनहरूले, प्रभुलाई विश्वास गरोस् भन्दा म हाँसिदिन्थेँ। हामी तिनीहरू जस्तो हो र भन्थ्यो। त्यसमा आज जतिजना तपाईँहरूले प्रभुलाई विश्वास गर्नुभएको छैन, तपाईँहरूले म जस्तै सोचिरहेको हुनसक्छ, तर तपाईँहरूलाई थाहै छैन, एउटा यस्तो समयहरू आउनेछ, तपाईँहरूले उहाँ मात्र परमेश्वर हुनुहुँदो रहेछ भनेर तपाईँहरूले चिन्नुहुनेछ। त्यसकारण त्यो त परमेश्वरले अघिबाटै देखिसक्नु भएको छ। परमेश्वर त दिन रातभित्र हुनुहुन्न, समयभित्र हुनुहुन्न, उहाँ त समयभन्दा बाहिर हुनुहुन्छ। त्यसकारण यो वचन हरेकको लागि हो। हालेलुया। विश्वास गर्ने नगर्ने सबैको लागि हो। हालेलुया। उहाँले भन्नुभयो, म तँलाई मेरो फरेभर, तँलाई म अनन्तसम्मको पत्नी बनाउँछु, म तँलाई धार्मिकतामा म तँलाई पत्नी बनाउँछु। अनि धार्मिकताको अर्थ चाहिँ हो, हामी परमेश्वरको अगाडि कुनै पनि हेजिटेसन लिन सक्दैन, बिना डर बिना हामी परमेश्वरको अगाडि सिधै जान सक्छौँ। अघि हाम्रो कल्पना बहिनी र साइमन भाइले त्यहाँ फोटो खिच्दै हुनुहुन्थ्यो मस्तले। त्यहाँ अरू कोही जान सक्दैन नि त, त्यहाँ श्रीमान श्रीमती फोटो खिच्दैछ, तर उहाँको छोराहरू स्मित र इजिकल फुल फुलेर गएको। छोराहरूलाई एनी टाइम जानलाई स्वतन्त्र छ, एपोइन्टमेन्ट लिनु पर्दैन, डराउनु पर्दैन, सङ्कोच लिनु पर्दैन। आज परमेश्वरले भन्नुभयो कि तँलाई मैले सदाको निम्ति पत्नी धार्मिकतामा, तर एनी टाइम म कहाँ आउन सक्छस्, एनी टाइम त मसँग खेल्न सक्छस्। उहाँले अनि भन्नुभयो विश्वास योग्यतामा।
त्यसकारण एउटा क्रिस्चियन विवाह चाहिँ एउटा विश्वासयोग्यतामा हुन्छ। त्यसकारण आज हाम्रो बिचमा महेश भाइ अब भोलि नै दुलहा हुन गइरहनु भएको छ। आज मङ्गेतर मात्रै हुनुहुन्छ, फियोन्स मात्रै हुनुहुन्छ। तर भाइले आफ्नो पत्नीलाई सधैँ विश्वासयोग्यतामा प्रेम गर्नुहुनेछ। र एफेसीको पुस्तकमा लेखेको छ कि तैँले आफूलाई जसरी प्रेम गर्छस् आफ्नो पत्नीलाई त्यसरी नै प्रेम गर्नु। एफेसी 5 को अब समय नभएकोले हामी पढ्ने छैनौँ, तर एफेसी 5 अध्यायमा आफ्नो शरीरलाई तिमीले जस्तो प्रेम गर्छौ तिमीले आफ्नो पत्नीलाई त्यसरी नै प्रेम गर्नु। र त्यहाँ लेखेको छ, मानिसले कहिले पनि आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसले कदर गरेर पालन पोषण गर्छ, आफ्नो शरीरलाई नुहाउँछ, हिफाजत राख्छ, सुरक्षित राख्छ। त्यसकारण भाइले अब र चाँडै नै, अब भोलि नै भनौँ, भोलि नै विवाह बन्धनमा बाँधिन गइरहनु भएको छ। भाइले आफ्नो श्रीमतीलाई आफ्नै शरीरलाई जस्तो प्रेम गर्नुहुनेछ। अनि यो चाहिँ परमेश्वरले उहाँलाई विश्वास गर्ने जतिलाई, किनभने तपाईँ हामी नगरे तापनि आउने दिनमा गर्छौँ नै। यहाँ आउनुभयो, झुकेर झुकेर आउनुभयो। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। जसरी आमा बाउले आफ्नो बच्चालाई लिन जान्छ, बच्चाको फोहोरहरू सफा गरिदिन्छ, आज परमेश्वर यसरी आउनुभयो। यो चाहिँ परमेश्वर उहाँ दुलहा र हामी दुलहीको रूपमा, अघि होशे 2:19 र 20 पद अनुसार उहाँ दुलहा र हामी दुलहीको रूपमा लिनुभएको छ। अनि त्यसकारण उहाँले हामीलाई कति प्रेम गर्नुभयो। अनि साँच्चै नै त्यो चाहिँ अहिले हामी त्यो देख्दैनौँ, त्यो चाहिँ वचन चाहिँ हाम्रो आँखाले देख्दैन, यो हाम्रो फाइभ सेन्सले देख्दैन, पाँचवटा ज्ञानेन्द्रियले देख्दैन, तर उहाँले हामीलाई देख्ने गरी आज हाम्रो बिचमा दिनुभएको छ दुलहा र दुलही अब भोलि हुन गइरहनु भएको छ। अनि यो चाहिँ साँच्चै नै एउटा भाइ शिर हुनुहुन्छ, यो छोरी चाहिँ शरीर हो। अभियसली शरीरले शिरको आदर गर्छ र श्रीमतीले आफ्नो श्रीमानलाई आदर गर्ने कुराहरू पनि छ। एफिसीकै 5 अध्यायमा आफ्नो श्रीमानको अधीनमा बस्ने कुरो र जसरी मण्डलीको चर्चको शिर येशू ख्रीष्ट हुनुहुन्छ र सृजनाको शिर चाहिँ महेश हुनेछ। आमेन, हालेलुया। र अब हामी करार तुरुन्तै हामी करारमा जानेछौँ। समय नभएको कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, जति पनि तपाईँहरूले प्रभुलाई विश्वास गर्नुभएको छैन अनि तपाईँहरूलाई लागेको होला हामीले क्रिस्चियन विवाह देखेकै हो, क्रिस्चियन परिवार देखेकै हो, झगडा गरेको पनि देखेकै हो, झुट बोलेको पनि देखेकै हो, कतिजनाले भन्नुहोला। तर उनीहरू त ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू मात्रै हुन्। तर ख्रीष्टले कहिले झुट बोल्नु भएन, ख्रीष्टले कहिले धोका दिनु भएन। तर प्रभुले के भन्नुभयो ख्रीष्टले भने, म ज्योति हुँ, मलाई पछ्याउनेहरू कहिले पनि अँध्यारोमा हिँड्ने गर्नुपर्ने छैन। त्यो ज्योति, त्यसलाई चाहिँ पुरानो करारमा हिब्रू भाषामा चोसेक भनेको छ, अनि नयाँ करारमा त्यसलाई रेमा भनेको छ, इङ्ग्लिसमा रेभलेसन, प्रकाश। येशू ख्रीष्टले भन्नुभयो मेरो मण्डली म प्रकाशमाथि स्थापना गर्छु। तर म तपाईँहरूलाई भन्न चाहन्छु, जुन मण्डली प्रकाशमा स्थापना भएको छ त्यो मण्डलीमा डिभोर्स कहिले हुने छैन, त्यो मण्डलीमा कहिले अकालमा मृत्यु हुने छैन। हालेलुया। किनकि उहाँ चाहिँ ज्योति हुनुहुन्छ, उहाँलाई पछ्याउनेहरू ज्योति हो। र यशायाह 60 अध्याय भनेको छ, उठ, ज्योति आएको छ, संसारलाई अन्धकारले ढाकेको छ, मानिसहरूलाई घोर अन्धकारले ढाकेको छ। कतिजना यहाँ वृद्धहरू हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ होला हाम्रो उमेरमा त केही हुन्थेन, सबैको जोडीहरू कति असल थियो, तर अहिले हेर्नुहोस् त, अहिले बिहा गर्छ भोलि छुट्टिन्छ। हत्या र हिंसा यति धेरै भइसक्यो, किनकि पाप चाहिँ यति धेरै वृद्धि भएर गइसक्यो। तर जुन मण्डली चाहिँ प्रकाशमा स्थापना भएको छ, उहाँले भन्नुभयो कि नरकको ढोकाहरू विजयी हुने छैन। नरकको ढोकाबाट डिभोर्स आउँछ, नरकको ढोकाबाट झगडा आउँछ। तर यी भाइ बहिनीहरू प्रकाशमा रह्यो भने कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, तर त्यसलाई कसरी बुझ्ने? अब्राहम जसलाई परमेश्वरले मेरो मित्र भन्नुभयो, अब्राहमले पनि त मिस्टेक गर्यो, आफ्नो श्रीमान बहिनी भन्न लगायो। के त्यहाँ उनीहरूको डिस्कस पर्दैन थियो होला र? त्यसैले म दुईजनालाई भन्दछु, तिमीहरू कहिले पनि भविष्यमा तर्क गरेर म जित्नुपर्छतिर नलाग्नु। धेरैले चाहिँ मैले जित्नुपर्छ, मेरो ओपिनियन, मेरो विचार यो हो, त्यो तिमीहरूको जितै होइन। तिमीहरूको जित चाहिँ ओपिनियनमा हारेर तर परिवार आशिषित हुनु चाहिँ तिमीहरू दुवैजनाको जित हो। त्यसकारण आफ्नो तर्कबाट हार्ने, दुईजना श्रीमतीमा हार्ने, बरु श्रीमान पनि हार्ने, तर तिमीहरूको जित चाहिँ मिलाप हो, शान्ति हो। बाइबलमा लेखेको छ, मेरो घराना चाहिँ शान्तिको घराना कहलाइनेछ। जुन घरमा कलह छ त्यहाँ आशिष हुँदैन, तर जहाँ शान्ति छ त्यहाँ आशिष स्वर्गबाट बग्दछ। त्यहाँ अभाव हुने छैन, त्यहाँ बिमार हुने छैन। तिमीहरूको जोडीलाई हेरेर अरूहरू आशिषित हुनेछ। हालेलुया। हुन्छ, समयको अभावले म तुरन्त यो आजको मगनीको करारमा म जाँदछु। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह ख्रिस्टीय अभिवादन। म डुनामिस जागृति चर्चको पास्टर म थोमस सुब्बा, र आज साँच्चै नै हाम्रो बिचमा मिस्टर शोभाकर उपाध्यायका सुपुत्र महेश शर्मा र मिस्टर गुन्जा बहादुर कुँवरको सुपुत्री सुश्री सिजना कुमार बीच जुन मगनी कार्यक्रम हुन गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले हामी साँच्चै नै यतिका आफन्तजनहरू, पाहुनाहरूको बिचमा पिता पुत्र पवित्र आत्माको साक्षीमा हामी यो मगनी यो आदरणीयका साथ हामी गर्न लागिरहेको छ। हाम्रो बिचमा परमेश्वरको उपस्थिति छ। आमेन, हालेलुया। र म आजको यो मगनी कार्यक्रमको लागि सम्बन्धित व्यक्तिहरूलाई एउटा दुईटा क्वेसनहरू सोध्नेछु। तपाईँहरू स्वतन्त्र भएर जवाबहरू दिनुहुनेछ। सुश्री सृजना कुँवरको बाबा मिस्टर गुन्जा बहादुर कुँवरलाई म प्रश्न गर्न चाहन्छु। हुन्छ, तपाईँ उठिदिन सक्नुहुनेछ। हुन्छ मिस्टर, अब आज मैले तपाईँलाई त्यसै भन्नुपर्छ यहाँबाट। हुन्छ, हाम्रो मिस्टर गुन्जा बहादुर कुँवर, आज त हामी सबैले देखिरहेछौँ तपाईँको छोरी यहाँ अगाडि तयारका साथ बसिरहनु भएको छ र उहाँलाई निकट भविष्यमा विवाह गर्नको निम्ति हाम्रो मिस्टर शोभाकर उपाध्यायका सुपुत्र महेश शर्मा तपाईँको छोरीलाई यहाँ माग्न आउनुभएको छ। तपाईँ राजी हुनुहुन्छ?
हजुर, राजी छु म।
हुन्छ, सबैले ताली बजाउनु। हुन्छ, बसिदिनुहोस्। हुन्छ, सृजनालाई माइक दिनु। यसो गर्नु, यो चाहिँ हुन्छ, तिमी पनि एकचोटि उठिदिनु सक्छ। हुन्छ, सुश्री सृजना कुँवर, आज तिमीलाई यहाँ चाहिँ निकट भविष्यमा विवाह गर्नको निम्ति आज यो मगनी गर्नलाई हाम्रो श्री शोभाकर उपाध्यायको सुपुत्रमा श्री महेश शर्मा तिमीलाई माग्न आउनुभएको छ। के तिमी आफ्नै इच्छाले राजी खुसी छौ?
राजी छु।
हुन्छ, सबले ताली बजाउनु। हुन्छ, बसिदियो। हुन्छ, म अब भाइलाई म प्रश्न गर्न चाहन्छु। भाइ उठिदिनुहोस्। हुन्छ, श्री महेश शर्मा, आज जसरी तपाईँ निकट भविष्यमा विवाह गर्नको निम्ति श्रीमान गुन्जा बहादुर कुँवरको सुपुत्री सुश्री सृजना कुमारलाई निकट भविष्यमा विवाह गर्नको निम्ति यो मगनी गर्न आउनुभएको छ। के तपाईँ आफ्नो राजी खुसीले आउनुभएको हो?
हजुर, मेरो राजीले आएको।
अनि तपाईँले अरू कोही छोरी मान्छेलाई विवाह गर्नेछु भनेर कतै प्रतिज्ञा गर्नुभएको छ कि छैन?
छैन।
हुन्छ, ताली बजाउनु। हुन्छ, अब हामीले अभिभावकबाट, छोरीको अभिभावकबाट र यहाँ भाइबाट हामीले यो सबै उहाँहरू राजी खुसीका साथ आउनुभएको यो चाहिँ हामीले थाहा पायौँ। हुन त यो हाम्रो जनसमुदायको अगाडि र साक्षीको रूपमा मात्रै यो प्रश्न गरिएको हो, तर यहाँसम्म आउनलाई उहाँहरूले योभन्दा पहिलादेखि नै धेरै वर्कआउट गर्नुभएको छ। छोरीको पक्षबाट, छोराको पक्षबाट, दुलहीको पक्षबाट, दुलहाको पक्षबाट उहाँहरू भेट हुने कार्यक्रम, अनि त्योभन्दा अघि उहाँहरू एकअर्कामा चिनजान हुने कार्यक्रम, र अझ सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँहरूले एउटा परमेश्वरमा प्रार्थना गरेर, एउटा अगुवाई मागेर उहाँले पहिला आफूमा डिसिजन, आफै पहिला आफूमा उहाँहरू कन्फिडेन्ट हुनुभयो। र अघि मैले तपाईँहरूलाई भन्दै थिएँ कि जसरी एउटा आमा बाउले बच्चालाई डोर्याउन, बच्चालाई स्कुल पुऱ्याउन लान्छ अनि स्कुल सकेपछि फेरि डोर्याएर ल्याउँछ, आमा बाउ महान भए तापनि आमा बाउ चाहिँ बच्चाको हेल्पर जस्तो भएन र? अनि त्यसकारण बाइबलमा पवित्र आत्मालाई सहयोगी भनेको कारण चाहिँ त्यो हो। उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, तर पनि हाम्रो सहयोगी, हामीलाई डोर्याउनु हुने सहयोगी। त्यसकारण जति पनि तपाईँहरूले जो पायो त्योसँग प्रेम गर्ने होइन, विवाह गर्ने होइन। पवित्र आत्मा सहयोगी हुनुहुन्छ। पवित्र आत्मा सोध्नुहोस्, यो व्यक्ति सही छ कि छैन। मैले पनि विवाह गर्नु अगाडि मेरो अहिले जो श्रीमती छ, तीनजना व्यक्तिलाई राखेको थिएँ। प्रभु, यो व्यक्ति हो कि यो व्यक्ति हो कि यो व्यक्ति हो? अनि जब मैले पवित्र आत्मालाई सोध्दै गर्दा त्यो दुईटा व्यक्ति, एउटा व्यक्तिलाई कहिले भेटिनँ त्यो प्रार्थना गरेको दिनदेखि, अर्को दोस्रो व्यक्तिले त मेरै अगाडि चमत्कार देखाइहाल्यो। एक दिन म त्यो घरमा अचानक पुगेँ, आमासँग झगडा परिरहेको रहेछ। म त एउटा अगुवा थिएँ नि, उनीहरूलाई सिकाउने व्यक्ति थिएँ म त्यति बेला, किनकि म त्यो निकै टाढो यो आउट अफ भ्याली म सुसमाचार सुनाउँदै जाँदा उनीहरूले विश्वास गरेको थियो। म पास्टर थिइनँ, तर उनीहरूलाई सिकाउने व्यक्ति थिएँ म। आमासँग झगडा परिरहेको रहेछ। अगाडिको त्यति बेला निकै अगाडिको कुरा हो, टेप रेकर्डर हुन्थ्यो, अहिले हुँदैन त्यस्तो। म ट्याक्कै अगाडि बजेँ, स्टप, म आएपछि त रोकिनुपर्छ नि, रोकिन उनीहरूको। श्रीमान नष्टमा जाँदाखेरि, श्रीमानमा घटी कमी भएर जाँदाखेरि श्रीमतीले बनाओस्। अनि श्रीमान यस्तो होस्, विश्वास, अघि नै भने विश्वास योग्यता का साथ प्रेम गरोस्। हालेलुया, हालेलुया। त्यसकारण भाइ बहिनीले प्रार्थना गरेर परमेश्वरले देखाइसक्नु भएपछि अनि मसँग पनि कुरा गरेर, मसँग पनि भेटाएर, अनि आमा बाउसँग भेटाएर, आफन्तसँग भेटाएर, यो सबै प्रक्रियाहरू पार गरिसकेर उहाँहरू दुईजना हो, हामीलाई परमेश्वरले जोड्नु भएको कन्फर्म जोडी हो भनेर थाहा पाएपछि, विवाहको लागि कन्फर्म गर्ने भइसकेपछि आजको यो मगनीको कार्यक्रम भएको हो। त्यसकारण अनि यो आज उहाँहरू मगनीको तयारीमा आउनुभएको छ र अघि हामीले सुनिसक्यौँ कि छोरी सुश्री सृजना कुँवरले आफ्नो राजी खुसीले निकट भविष्यमा विवाह हुने कुरालाई स्वीकार गरेको र भाइले पनि निकट भविष्यमा विवाह आफ्नो सृजना कुँवरलाई आफ्नो पत्नी, विवाहित पत्नीको रूपमा स्वीकार गर्नको निम्ति आफ्नो राजी खुसीले सबै कुरा मिलाएर आइसकेको आज हामी यतिका साक्षीका अगाडि हामी सबैले थाहा पाइसकेका छौँ। त्यसकारण अब उहाँहरूले आफ्नो उपहारहरू एक आपसमा लेनदेन के साटासाट गरेर हामी प्रार्थना गरेर हामी खानपान गरेर छुट्नेछौँ। हुन्छ, तपाईँले के ल्याउनु भएको छ भाइले? अनि यो चाहिँ अब विभिन्न जाति विभिन्न संस्कृति पृथ्वीमा छन्। कसै कसैको संस्कृति चाहिँ छोरी मान्छेको समूहबाट धेरै दहेज दिनुपर्ने, अनि तर हामीले चाहिँ हाम्रो यो चाहिँ मानिसले बसाएको, मानिसले बनाएको धर्म कर्म मात्रै हो। तर हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ जब अब्राहमले आफ्नो छोरा इसहाकको लागि विवाह गर्नलाई नोकर पठाउँदछ, अनि अब्राहम यति धनाढ्य थियो, बाइबलमा लेखेको छ उत्पत्तिको पुस्तकमा, उसले चाहिँ आफ्नो बुहारीको लागि प्रशस्त उपहारहरू दिएको पाउँदछ। अनि तर हामी चाहिँ प्रकाशमा भएको कारण, हामी परमेश्वरको भवनमा भएको कारण, हामी परमेश्वरको सन्तान भएको कारण न त छोरा मान्छेले न त छोरी मान्छेले त्यो दहेज दिनुपर्छ भन्ने छँदै छैन। र हामी त भन्छौँ नदिनु, किनकि उनीहरूको भविष्य बनोस्, उनीहरूको भविष्य खुसी होस् र उनीहरूले आफ्नो जीवन बनाउन् र उनीहरू खुसी हुन्, त्यसमा नै हामी सबै खुसी हुनुपर्छ। हालेलुया। हुन्छ, हुन्छ, दुवैजना खडा हुनुहोस्। हुन्छ, भाइले के उपहार लिएर आउनुभएको छ अनि भाइको पक्षबाट कसैले सहायता गरिदिनु हुन्छ? ठिकै छ। हुन्छ, उहाँले दिइसक्नुभयो। हुन्छ, भाइले अब उहाँलाई दिनुहोस् उपहार। हुन्छ, उहाँले यो उपहार लिएर यहाँ अर्को पनि सङ्केत के दिनुभयो भने, म खुसी साथ स्वीकार गर्छु। हाँसे हाँसै छ। कहाँ म लिने मात्रै खुसी छु, म दिनलाई पनि खुसी छु भनेर। हाम्रो मङ्गेतर छोरीले पनि उपहार हाम्रो मङ्गेतर भाइलाई लिएर आउनुभएको छ। ए, माला पनि रहेछ।
माला।
यो मालाको लागि चाहिँ कसैले हेल्प गरिदिनुहोस् न, ट्रे पक्रिनलाई।
माला।
हजुर?
केटा, केटा। केटी।
भाइले बहिनीलाई।
वाउ, दामी। दामी, दामी। वाउ, दामी।
हुन्छ, त्यसै गरी हाम्रो मङ्गेतर छोरीले हाम्रो मङ्गेतर भाइलाई यो माला लगाइदिनु हुनेछ।
वाह, हेर्नुहोस् त कति राम्रो जोडी।
कस्तो राम्रो।
हालेलुया, परमेश्वरलाई धन्यवाद होस्।
पोज पोज।
यो आशिषित जोडी छ, दुईजनै साह्रै खुसी छ। कति असल जोडी छ। हुन्छ, यो फोटो खिचिसकेपछि उहाँहरूलाई आशिषको प्रार्थना हाम्रो भाइको भाइजान हुने चर्चको पास्टर आनन्द पौडेल आइकन यो आजको मङ्गेतर जोडीलाई आशिषको प्रार्थना गरिदिनु हुनेछ। अनि त्यसपछि अन्तिम प्रार्थना चाहिँ हाम्रो प्युठानबाट आउनुभएको पास्टर बसन्त थापा ज्यूले गरिदिनुहुनेछ। हुन्छ, अहिले चाहिँ हाम्रो भाइजान हुने हजुर
उहाँले यो स्वीकार्नु पऱ्यो नि, बहिनीले यो टच गरेर।
यो अघि त केही छैन भन्नुभयो।
ए यो हो नि, यो हो।
ए हुन्छ, यहाँ छुटेको रहेछ, भाइले अरू उपहार पनि ल्याउनु भएको रहेछ है। यतै ल्याइदिँदा हुन्छ नि, त्यो उपहार यतै राखिदिनु न। हुन्छ, हाम्रो आजको मङ्गेतर भाइले हुनेवाला दुलहीको लागि अरू उपहार पनि ल्याउनु भएको रहेछ, यहाँ लुकाएर राख्नु भएको रहेछ। यहाँनिर साँच्चै माया गर्नेले लुकाएर ल्याइदिइरहेको हुन्छ के, अनि उहाँले पनि लुकाएर ल्याइदिइरहनु भएको रहेछ। अब चाहिँ उहाँले देख्ने गरी राख्नुभयो। हुन्छ, अब यो हाम्रो मङ्गेतर छोरीले यसलाई छुएर स्वीकार्नुहुनेछ। अब स्वीकारेकै हो भने छुनु पर्यो। एकदम खुसी साथ स्वीकार्नु भएको छ। यहाँनिर प्याकेटहरूमा चाहिँ के छ थाहा छैन, तर बम चाहिँ अवश्य छैन यहाँ, बन चाहिँ होला यहाँ। हुन्छ, यो फोटोहरू खिचिसकेपछि हाम्रो आजको मङ्गेतर भाइ बहिनीको लागि हाम्रो पास्टर आनन्द पौडेल, हाम्रो भाइको चर्च, भाइजान हुने चर्च, शान्ति चर्च है, शान्ति, उहाँ आइकन उहाँहरूलाई आशिषको प्रार्थना गरिदिनुहुनेछ। हुन्छ, यहाँ फोटोहरू खिच्ने कार्यक्रम भइरहेको छ। अनि बाहिर खानाहरू पाकिसकेको छ। यहाँहरू यो अन्तिम प्रार्थनापछि अहिले कोही पनि बाहिर ननिस्किदिनु होला, कृपा गरिकन कोही पनि बाहिर नगइदिनु होला।
हुन्छ, हामी सबैजना प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। धेरै लामो समयपछिको यो प्रतीक्षाको घडीलाई तपाईँले आज फेरि पनि पुरा गर्दै हुनुहुन्छ। प्रार्थना गर्दछौँ प्रभु परमेश्वर, हामी यो कुरा विश्वासमा हिँडेका छौँ कि तपाईँको यो इच्छा अनुसार भएको छ। म प्रार्थना गर्छु अहिले र आज जुन र मगनी कार्यक्रममा हामीलाई तपाईँले टाढादेखि ल्याउनु भएको छ, धन्यवाद चढाउँदछौँ। प्रार्थना छ प्रभु, यो जुन मगनी भएको दुईजनालाई तपाईँको हातमा समर्पण गर्छौँ। प्रार्थना गर्छौँ महेश भाइको लागि धन्यवाद चढाउँछौँ। विगतका लामो समयदेखिको उनको इमान्दारी जीवनको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, एउटा विश्वासी र पवित्र जीवन बिताउनलाई तपाईँले गर्नुभएको अनुग्रहको लागि पनि धन्यवाद चढाउँदछौँ। प्रार्थना गर्छौँ सिर्जनाको लागि धन्यवाद छ, तपाईँले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। हामी पुरा विश्वासमा छौँ तपाईँले यो जोड्न लाग्नु भएको तपाईँको इच्छा अनुसारको जोडी हो भनेर
Yes, hallelujah.
प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ, आज र भोलिको दिन तपाईँले हामीलाई यो ठुलो अवसरको रूपमा, एउटा सुनौलो अवसरको रूपमा तपाईँले हामीलाई दिनुभएको छ। तपाईँले स्वर्गमा रच्नुभएको यो विवाहको जोडी बनाउने योजना हो प्रभु, जो एदनको यो कुरा तपाईँले गरिरहनुहुन्छ। धन्यवाद छ प्रभु, यो जोडीमाथि तपाईँको आशिष रहोस्, गर्न सकुन् सामना। आजको यो दिनमा हामी सबैको तर्फबाट यही छ शुभकामना। धन्यवाद छ प्रभु तपाईँलाई, तपाईँको अनुग्रह र प्रेमको लागि धन्यवाद छ प्रभु। आजको यो समयको लागि, सृजनाको लागि पनि तपाईँलाई धन्यवाद दिन्छौँ र हामी विश्वासमा छौँ यो कुरा कि तपाईँले जुटाउनु भएको जोडी हो। परमप्रभुको पुस्तक पढेर हेर, कसैलाई पनि जोडीको अभाव हुने छैन। प्रभु हामी दाबी गर्छौँ यो कुरा, साँच्चै तपाईँमाथि विश्वासले हिँड्ने, इमान्दारिताले हिँड्ने र नैतिक जीवनलाई कायम गर्ने, पवित्र जीवनमा जिउने हुन्छ भन्ने कुराको विश्वास हामीलाई दिनुभएको छ। यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ, यो समय हामीलाई दिनुभएको छ। यो सबै कुराहरू तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ। परमेश्वर पिता, परमेश्वर पवित्र आत्मा र परमेश्वर पुत्रको मिठो नाममा
आमेन। हालेलुया।
आमेन। हस्।
हालेलुया। हुन्छ, हाम्रो पास्टरलाई धन्यवाद। त्यसै गरी हाम्रो अन्तिम प्रार्थना हाम्रो आजको मङ्गल।
धन्यवाद। सर्वप्रथम परमेश्वरलाई धेरै धेरै धन्यवाद। परमेश्वरले सुन्दर एउटा समय हाम्रो बिचमा ल्याउनु भएको छ, किनकि हामी यो समय अत्यन्तै खुसीको क्षणमा छौँ। परमेश्वरले एउटा सुन्दर जोडी जुटाउँदै हुनुहुन्छ। परमेश्वरलाई विशेष धन्यवाद। र यहाँहरू जतिजना पनि अनि दुलहा दुलही तर्फबाट जतिजना उपस्थित हुनुभयो सबैलाई धेरै धेरै धन्यवाद। म यो विशेष समय हामी यो मगनीको हामी अन्तिम प्रार्थनाको क्षणमा छौँ। म प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान परमप्रभु परमेश्वर, स्वर्ग पृथ्वी हिँड्न भएका यथार्थोप सृष्टि गर्ने महान तपाईँ सृष्टिकर्ता परमेश्वर, तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ। यो एउटा सुन्दर समय र यो खुसीको क्षणमा तपाईँ परमप्रभु परमेश्वरले हामीलाई ल्याउनु भएको छ, तपाईँलाई धन्यवाद। अनि म विशेष प्रार्थना गर्छु यो समय अनि भाइ महेश र बहिनी सृजनाको लागि तपाईँ परमप्रभु परमेश्वरले जसरी उहाँलाई यो मगनीको कार्यक्रममा यहाँ आउनसम्मलाई तपाईँ सबै कुरामा तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुभयो। यहाँसम्मको कार्यक्रमलाई सबै कुरामा तपाईँ परमप्रभु परमेश्वर हुनुभयो र सहायता गर्नुभएको लागि तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। र भोलिको दिनहरूमा पनि भोलि हुने विशेष विवाहको कुरामा सबै कुरामा पनि तपाईँ परमप्रभु परमेश्वरले हामीलाई सबै कुरामा सहायता गर्नुहुनेछ भन्ने कुरा हामी विश्वास गर्दछौँ। तपाईँ परमप्रभु परमेश्वरमा असम्भव कुनै कुरा छैन, सबै कुराको सम्भव छ र सबै कुरा असल हुन्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। धन्यवाद परमेश्वर पिता, यो सुन्दर समय अनि यो समय तपाईँहरूका हातमा सुम्पिन्छौँ। यसरी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। त्यो अगाडिका दिनहरूमा, भोलिका दिनहरूमा पनि तपाईँ परमप्रभु परमेश्वरले सबै कुरामा, विवाहका सबै कार्यक्रममा, सबै क्षणमा तपाईँ परमप्रभु परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ र असल र सुन्दर विवाह तपाईँ परमप्रभु परमेश्वरले जुटाउनु भएको छ। पिता तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद हुन्छ यो समय सबै कुरा तपाईँको हातमा सुम्पिँदै माग्छु प्यारो प्रभु येशूको उच्च पवित्र नाममा, आमेन।
हामी हाम्रो पास्टर बसन्त धेरै धन्यवाद। र अब हामी
जय मसीह ज्वाइँ साहब, कस्तो लाग्यो?
एकदम
दुई शब्द जाओस्।
एकदम धेरै खुसी छु यो समय, यो दिनको निम्ति। परमेश्वरले यो दिन दिनुभएको निम्ति परमेश्वरलाई पनि धन्यवाद। अनि म हृदयदेखि।
Thank you. सृजना, जय मसीह, दुई शब्द,
के दुई शब्द भन्नु, एकदम खुसी लागिरहेछ अनि नर्भस पनि।
कस्तो लाग्यो? खुसी लाग्यो? Nervous feel?
Yes, thank you so much, तपाईँ आउनुभयो।
Thank you, धन्यवाद। धन्यवाद। ल हजुर, घरै धरान।
चकचके लास्टै धेरै यस्तो गरेर चकचक गरेको थियो आज।
हो र।
बच्चा बच्चालाई पुटुङ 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 पिटेको थियो।
त्यसलाई बेलुन खेलाउन दिनु न, बेलुन खेलाउँछ।
अलिकति यता छिर्छु नि ल। भेना, जय मसीह, धमाधम। ल दिदी, धमाधम। ल ल दिदी, पुरै बिजी हुनुहुँदो रहेछ होइन? ल ठिक छ। बिस्तारो खानु होला, बिस्तारो खानु होला। Wait a minute.
कहाँ म लास्ट मान्छे। आन्टी, नमस्ते। म चिन्नुभयो नि?